वीरेन्द्रनगर नगरपालिकाले नगरका सम्पूर्ण महिलाहरूका लागि नि:शुल्क सेनिटरी प्याड वितरण कार्यक्रम शुभारम्भ गरेको छ। नगर जनस्वास्थ्य शाखाको आयोजनामा शुक्रबार वीरेन्द्रनगर 16 स्थित स्वास्थ्य चौकी सानीखेलबाट कार्यक्रमको शुभारम्भ गरिएको हो। मर्यादित महिनावारी र सरसफाइबारे सचेतना फैलाउँदै उक्त कार्यक्रम शुभारम्भ गरिएको भन्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले अबको 2 महिनाभित्र नगरका सम्पूर्ण वडाहरूमा कार्यक्रम लागू गरिने बताउनुभयो।
नगरपालिकाभित्र रहनुभएका महिनावारी सुरु भएदेखि महिनावारी नरोकिने उमेरसम्मका महिला दिदीबहिनीहरू मासिक महिनावारी हुँदाखेरि नि:शुल्क रूपमा सेनिटरी प्याड महिनामा एक प्याकेट नगरपालिकाले प्रत्येक वडाका वडा स्वास्थ्य चौकी मार्फत उपलब्ध गराउने भन्ने निर्णय पनि हामीले गरेका थियौँ। महिनावारी हुनु भनेको शारीरिक प्रक्रिया हो, यसलाई स्वस्थ राख्नुपर्छ, पाप र धर्मसँग गाँसिनु हुँदैन। यसले यदि नियमित रूपमा महिनावारी हुन सकेन भने स्तन क्यान्सर होइन, पाठेघरका क्यान्सर जस्ता एउटा गम्भीर प्रकारका रोगहरू पनि लाग्न सक्छन्। सरसफाइ प्रमुख कुरा हो भन्ने अभियान पनि हामीले हिजोदेखि चलायौँ।
महिनावारीका बेला पर्याप्त सरसफाइ र नियमित महिनावारी नहुँदा स्तन क्यान्सर, पाठेघर क्यान्सर लगायतका गम्भीर प्रकृतिका रोगहरूबाट महिलाहरू पीडित हुने गरेको भन्दै उपप्रमुख ढकालले यो अभियान सुरु गरिएको बताउनुभयो। सरकारले सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्रालाई नि:शुल्क प्याड वितरण गरे पनि यसरी नगरका सम्पूर्ण महिलाहरूका लागि नि:शुल्क प्याड वितरण गर्ने वीरेन्द्रनगर सम्भवतः देशकै पहिलो नगर भएको उपप्रमुख ढकालको दावी छ।
वीरेन्द्रनगर नगरपालिकाले कन्सेप्ट ल्याएर नगरसभाबाट नै त्यसलाई पास गरेर वडाका अथवा नगरपालिकाभित्रका सम्पूर्ण महिलाहरूलाई नि:शुल्क रूपमा सेनिटरी प्याड यसरी व्यवस्थित रूपमा अगाडि बढाउने सम्भवतः वीरेन्द्रनगर नै पहिलो नगरपालिका हो जस्तो पनि लाग्छ अहिलेसम्म हेर्दाखेरि। यो कुरालाई चाहिँ भोलि अन्य नगरपालिका, अन्य स्थानीय तहहरूमा पनि अगाडि बढाउन सकियो भने यसले अहिलेको छाउपडी प्रथा जस्तो जघन्य कुप्रथाको पनि अन्त्य गर्ने र महिनावारी हुँदा खुलेर कुरा गर्ने, स्वास्थ्यको बारेमा कुरा गर्ने, सरसफाइ र स्वस्थताको बारेमा कुरा गर्ने वातावरण पनि तयार होस् र महिला दिदीबहिनी महिनामा एकपटक स्वास्थ्य संस्थामा आएर सेनिटरी प्याड लग्ने बहानामा आफ्नो स्वास्थ्य परीक्षण पनि गर्नुहुन्छ र त्यसले महिलाको समग्र स्वास्थ्यमा राम्रो प्रभाव पर्छ।
उक्त अभियानले महिलाहरूलाई महिनावारीका बेला स्वास्थ्य सरसफाइ र स्वच्छताका बारेमा समेत खुलेर कुरा गर्ने वातावरण सिर्जना हुने उपप्रमुख ढकालको भनाइ छ। महिलामा हुने धेरै रोगको कारण महिनावारी सुस्थता रहेका तथ्य बाहिरिएको भन्दै उहाँले यो अभियानले छाउपडी कुप्रथा समेत न्यूनीकरण हुने विश्वास व्यक्त गर्नुभयो।
सबैभन्दा धेरै रोगको एउटा कारण चाहिँ महिनावारी स्वस्थता नहुनु हो भन्ने कुरा पनि बाहिर आएको हुँदा महिला दिदीबहिनीको स्वास्थ्यलाई ख्यालमा गरेर खुलेर कुरा गर्नुहोस् है। महिनावारीलाई लिएर ठुलो पाप, धर्म र सामाजिक रूपमा चाहिँ अलि बहिष्कृत जस्तो व्यवहार होइन कि खुसी मनाउन। हामी मासिक रूपमा महिनावारी समयमै हुन्छौँ भने ए म स्वस्थ पो छु होइन, मेरो महिनावारी मासिक रूपमा छ भन्ने महिला दिदीबहिनीले पनि हामी खुसी हुन सकौँ, सम्भावित रोगहरूबाट बचौँ भन्ने उद्देश्यलाई लिएर चाहिँ यो सेनिटरी प्याड वितरणको कार्यक्रम हामीले अगाडि बढाएका।
गत नगरसभाबाट नै नगरपालिकाभित्र रहेका महिलाहरूका लागि महिनावारी हुँदा एक महिनामा एक महिलालाई एक प्याकेट नि:शुल्क सेनिटरी प्याड वितरण गर्ने निर्णय गरिए अनुसार यो अभियानको सुरुवात गरिएको हो। महिनावारी कार्ड वितरण गरी नगरका प्रत्येक वडा स्वास्थ्य चौकी मार्फत वितरण गरिनेछ।